त्यता अप्सनमा जानुपर्छ नि, त्यहाँबाट डन भन्छ नि, यतापट्टि पनि डन गर्नुपर्छ दुईतिर।
भारतीय राजदूतावास तथा बीपी कोइराला नेपाल भारत प्रतिष्ठानद्वारा आयोजित पोइमाण्डु श्रृङ्खलाको यस 11औं अध्यायमा यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा हाम्रो स्वागत छ। सबभन्दा पहिला म डायसमा निमन्त्रणा गर्न चाहन्छु श्री सनत रेग्मीज्यू, मेम्बर सेक्रेटरी नेपाल एकाडेमी। साथसाथै म बोलाउन चाहन्छु डाक्टर मोहन चन्द्र बहुगुणाजी, attaché Hindi division, embassy of India. Abhay Kumarji, first secretary press information culture wing र सेक्रेटरी बीपी कोइराला नेपाल फाउन्डेसन आउँदै हुनुहुन्छ, हामीलाई केही समयमै जोइन गर्नुहुनेछ। त्यतिन्जेल may I request Doctor Mohan Chandra Bahuguna to kindly give away the welcome remarks.
Poimandu की इस 11वें अध्याय में मैं आज भारत नेपाल लाइब्रेरी में, पुस्तकालय में आप सभी का हार्दिक स्वागत करता हूं। और हमारा ये पोइमांडू का कार्यक्रम जिसमें कि भारत और नेपाल के विशिष्ट कवियों को और जो साहित्य रचनाकार हैं उनको हम लोग आमंत्रित करते हैं। हर बार नए नए लोगों को आमंत्रित किया जाता है। भारतीय राजदूतावास का ये प्रयास है कि वह आप सभी विद्वान जनों को सुने और दूसरे लोगों को यहाँ आमंत्रित करके उन्हें आपकी रचनाओं से रूबरू करवाएं। ये हमारा एक प्रयास है और हम लगातार एक वर्ष से आज हम 11वें अध्याय पर हैं और हमारा अगले माह में फरवरी में 12वां अध्याय हो जाएगा, एक साल पूरा हो जाएगा हमको। इस एक साल के दौरान हमने हिंदी, नेपाली, नेवारी, उर्दू, इंग्लिश और जितनी भी यहाँ नेपाल की स्थानीय भाषाएं हैं उन सभी में हमने कविता वाचन का कार्यक्रम यहाँ पर रखा है और नेपाल के पत्रकारों, लेखकों, साहित्यकारों और कवियों को यहाँ पर आमंत्रित करके हमने उनकी कविताओं का रसास्वादन किया है। आज के इस कार्यक्रम में माननीय सनत रेग्मी जी का हार्दिक अभिनंदन करता हूँ कि उन्होंने हमारा आमंत्रण स्वीकार किया। इसके साथ ही आप सभी दर्शकों को, श्रोताओं को मैं राजदूतावास की ओर से हार्दिक अभिनंदन करता हूं कि आप लोग यहाँ पधारे और आज के इस कार्यक्रम में हमारे पास लगभग 15 के आसपास कवि हैं, उनकी रचनाओं का आप रसास्वादन कीजिए। धन्यवाद।
धन्यवाद मोहनजी। म यहाँ अब आमन्त्रण गर्न चाहन्छु श्री सनत रेग्मीज्यूलाई आफ्नो अमूल्य केही दुई शब्द हामी माझ बाँडिदिनु हुनको लागि।
भारतीय दूतावासका सांस्कृतिक सहचारी मोहन चन्द्रज्यू, उपस्थित कविगण तथा श्रोतावृन्द, बीपी कोइराला भारत नेपाल फाउन्डेसनको तर्फबाट नेपालमा अहिले पोइमाण्डुको कविता वाचनको श्रृङ्खला यहाँ प्रारम्भ भएको छ र यो कविता वाचनको श्रृङ्खलाले नेपाल र भारतमा रहेका विविध भाषाभाषीहरूका कविता वाचनबाट हामी कविता प्रेमीहरू र हामी सबैमा एउटा नेपालका सबै साहित्यहरूको रसास्वादन गर्ने मौका हामीलाई जुटाइदिएको छ। यसको लागि यो नेपाल भारत बीपी कोइराला फाउन्डेसनको हामी आभारी छौँ। उहाँले यस किसिमको कार्यक्रमहरूको श्रृङ्खला प्रारम्भ गर्नुभएको छ र यो सत्रौँ होइन, सत्रौँ यो 11औँ श्रृङ्खला आज हुँदैछ र यस श्रृङ्खलामा पनि हामी विविध भाषाभाषीहरूका कविताहरू आज सुन्न पाउनेछौँ।
11।
नेपाली यो कविता हामी कविहरूको हृदयको उद्गार, हाम्रो भावना, हाम्रो अनुभूतिको उद्गार त हुँदै हो। यसको साथसाथमा कविताले समाजमा एउटा अग्रगामी परिवर्तनको दिशामा, त्यो सोचमा समाजलाई डोर्याउने काम पनि कविताले गर्दछ।
यस दृष्टिकोणबाट कविताको विकास क्रमलाई हामीले हेऱ्यौँ भने नेपाली कविता, भारतीय कविताहरू अहिलेको यस टेक्नोलोजीको युग सुहाउँदो किसिमबाट अगाडि बढिरहेको हामीले देखेका छौँ, हामीले पाएका छौँ। हाम्रो कविताहरू अन्तर्राष्ट्रिय क्षेत्रमा पुग्न सकेका छैनन् र यसलाई अन्तर्राष्ट्रिय क्षेत्रमा पुर्याउनका लागि केही कामहरू हुनुपर्छ। विशेष गरेर हाम्रो नेपालमा अनुवादको कामको साह्रै खाँचो छ। अनुवादको काम चाहिँ हामी कहाँ हुनुपर्छ, जस्तो कि अन्तर्राष्ट्रिय भाषाहरूमा अन्तर्राष्ट्रियमा अहिले अङ्ग्रेजीलाई नै हामी भनौँ, विश्वमा अङ्ग्रेजीलाई सबैले स्वीकार गरेका छन्। अङ्ग्रेजीमा हाम्रो नेपालका विभिन्न भाषाका साहित्यहरू अङ्ग्रेजीमा पुग्नु पर्यो र अङ्ग्रेजीको माध्यमबाट संसारका उत्कृष्ट साहित्यहरू हाम्रो नेपालीमा आउनु पर्यो। यसले निश्चित पनि हामीलाई एउटा दिशा प्रदान गर्छ र अन्तर्राष्ट्रिय क्षेत्रमा नेपाली साहित्यको पहिचान, नेपाली साहित्यको शक्तिलाई त्यहाँ स्थापित गर्नमा मद्दत पनि पुग्छ। यो काममा हामी अहिले धेरै पछाडि परेका छौँ। सानातिना प्रयासहरू केही संस्थागत, केही व्यक्तिगतहरू भएका छन्, तर ती प्रयासहरू पनि त्यति मनज्ञ हुन सकेका छैनन् र प्रभावकारी पनि हुन सकेका छैनन्। हामी आफ्नै साधन र स्रोतले आफ्ना कविताका किताबहरू अङ्ग्रेजीमा अनुवाद गराउँछौँ, हामी नेपालभित्रै त्यसलाई बेच्ने प्रयत्न गर्छौँ। त्योभन्दा पनि हामीलाई राम्रो राम्रो एन्थोलोजीहरू हामीले निकालेर त्यो एन्थोलोजीहरू राम्रा प्रकाशनका माध्यमबाट विश्व क्षेत्रमा पुर्याउन सक्ने किसिमबाट हामीले काम गर्न सक्यौँ भने निश्चित पनि हाम्रो साहित्यले त्यो मानदण्ड चाहिँ नि कायम गर्न सक्छ जुन अहिले विश्वमा प्रचलित अन्य भाषाका साहित्यहरूले गरेको छ। नेपाली साहित्य धेरै उत्कृष्ट साहित्य नेपालीमा रचना भइसकेका छन्, तर अङ्ग्रेजी अनुवादको कमीले त्यो विश्वमा जान सकेको छैन। भारतमा रवीन्द्रनाथ ठाकुरलाई यदि त्यस बेलाका युरोपीय देशका विद्वानहरूले नचिनिदिएको भए, उनको कविताको अनुवाद नगरिदिएको भए सायद उहाँले नोबेल पुरस्कार पाउनुहुन्थेन होला त्यो बेलामा। त्यस्तै हाम्रा कृतिहरू जबसम्म अन्तर्राष्ट्रिय क्षेत्रमा पुग्दैनन् तबसम्म हाम्रो साहित्य अन्तर्राष्ट्रिय स्तरमा विकसित हुन सक्दैन। यस कुरालाई मनन गर्न हामी सबैले आवश्यक छ। यसमा जाने एउटा संस्थागत रूपबाट पनि र व्यक्तिगत रूपबाट पनि एउटा प्रयास हामीले गर्नुपर्छ। यसमा म यहाँ भारतीय दूतावासका पदाधिकारीहरू हुनुहुन्छ, उहाँहरूसित अनुरोध गर्दछु कि हिन्दीका साथसाथमा हिन्दीमा त उहाँहरूले मद्दत गरिराख्नु भएको छ, हिन्दीको विकास गर्ने उहाँहरूको जिम्मेदारीभित्र पनि पर्छ। यसको साथसाथमा अन्तर्राष्ट्रिय रूपमा नेपाली र भारतीय साहित्यहरूलाई पुर्याउनमा पनि उहाँहरूले केही परियोजनाहरूलाई स्वीकार गरिदिनु भएर कुछ परियोजनाएं ऐसी हों जो हिंदी और अंग्रेजी की, हिंदी और नेपाली के कवियों की अंग्रेजी में भी हो, तो उसको अगर भारतीय दूतावास अपने योजना में समेटे तो वो अच्छा होगा। और भारतीय प्रकाशकों के साथ संबंध, नेपाली लेखकों का संबंध सुधारने में भी और संबंध बना देने में भी भारतीय दूतावास बहुत अच्छा काम कर सकता है। इसके लिए मैं आपसे अनुरोध करते हुए मैं अपना छोटा सा अपना विचार यहीं प्रस्तुत करता हूँ, यहीं समाप्त करता हूँ। धन्यवाद।
अभय जी को आमंत्रित करता हूँ कि वो आसन ग्रहण करें।
धन्यवाद। धन्यवाद सनत रेग्मीज्यू, आफ्नो कार्यव्यवस्था व्यस्तता बावजुद पनि हामी माझ आफ्नो अमूल्य उपस्थिति जनाइदिनु भएकोमा। अब पोइमाण्डुको कविता वाचन कार्यक्रमलाई अगाडि बढाउँदै म सबभन्दा पहिला यहाँ निमन्त्रणा गर्न चाहन्छु श्री चिराग बाङदेलज्यू, प्रसिद्ध कलाकार र कवि चिराग बाङदेलज्यू।
सबैलाई नमस्कार। Abhay, thank you very much for the invitation. म मेरो कविताहरू अङ्ग्रेजीमा लेख्ने गर्छु। मेरो प्रथम कविता मेरो बुवाको लागि हो। I call it Papa. I lost my father at a very early age, and this poem was written a very, very long time ago.
But this poem is the closest to my heart. It's called Papa. Papa, Papa, your slippers were always too big for me. Papa, your slippers were always too big for me. They still don't fit me. They still don't fit me, though now I wear your shirts and your responsibilities. They still don't fit me, though now I wear your shirts and responsibilities. I remember my tiny hands groping for yours in the confusion of a street crossing. I remember my tiny hands groping for yours in the confusion of a street crossing. My hands have grown and yours have faded to the skies above. My hands have grown and yours have faded to the skies above. The difficult maths problems you help me with every night are so easy now. The difficult maths problems you help me with every night are so easy now, but life is heavier than my school bag to school and more noisome than the dangling water tumbler. Life is heavier than my school bag to school and more noisome than the dangling water tumbler. I try to shave. I try to shave and dab the aftershave every morning like you did. I try to shave and dab the aftershave every morning like you did, but I'll never be you. But I'll never be you. Your slippers are too big. Thank you very much. What next, Abhay? You tell me. Some more poems?
Sure. Only one poem or more poems?
I don't know. It's up to you. How much time do I have?
To the most two.
2 minutes. Quickly, quickly. That's 30 seconds there. I'm sorry. This one's called Load Shedding. It's a very short poem. Load shedding. Darkness that unifies all. Darkness that unifies all. Darkness, cold but just. Darkness, cold but just. No shapes, colors, or sizes. No shapes, colors, or sizes, and equal black. Vain beauty, you are but for the light. That's where the poem ends. Thank you. Okay, I'll read you two very short ones. This is called Untitled, kind of cheesy. It's a romantic poem. In this evening of mellow sunlight, in this evening of mellow sunlight, everything is still. Even the noisy crows don't say a word. Even the noisy crows don't say a word. You come to me and say it all in a touch. Thank you for not breaking the silence. One last and I'm done. This is called Solitude. A flickering dio light. A flickering dio light is all that remains. A flickering dio light is all that remains. A dark night and a lonely temple. No pilgrims, no priests, no devotees. The deity finally rests among fermenting flowers. Thank you very much indeed.
Thank you Chiragji. अब म बोलाउन चाहन्छु कवि भोज प्रसाद यादवजी।
नमस्कार, म नेपालको तेस्रो सबभन्दा ठुलो भाषा भोजपुरी भाषामा कविता लिएर आएको छु। मेरो कविताको शीर्षक हो जौना शहर में हम जी रहल बानी, यानी जिस शहर में मैं जी रहा हूँ, यानी म बाँचेको सहरमा। यो कवितामा एकजना गाउँका विद्यार्थी यहाँ राजधानीमा आएर पढ्दैछ अनि त्यसको भाइले चिठी पठाउँछ कि दाइ सहर तपाईँले कस्तो लाग्दैछ, सहरमा कसरी बाँच्दै हुनुहुन्छ। अनि त्यही भाइको चिठीको प्रत्युत्तर चाहिँ दाइले पठाउँछ अनि त्यही मैले एउटा कविताको रूप दिएको छु। बबुआ चिठी में लिखले रह, भैया शहर कैसन बा, जिंदगी के तरह जी रहल बा। अनि दाइले भन्छ चिठीमा, बाकी का कही बबुआ, शहर शहर जैसा नइखे, यहाँ के आदमी आदमी जैसा नइखे। इस शहर में विश्वास माया प्रेम के अभाव में हरदम षड्यंत्र आ ढोंग के तबाही में पहाड़ जैसा निराशा में जी रहल बानी। बबुआ पूछले रह, सब परिवार खुशी बाड़न, बाकी का कही बबुआ, इस शहर में जियल से मरल सहज बा, हंसल से रोअल सहज बा, प्रशंसा से गारी सुनल सहज बा, केहू के समझल से बिसारल सहज बा। तोहरा से और का कही बबुआ, चाकरी आ चापलूसी से सुख चैन खोजल यहाँ के दैनिकी है। यहाँ अवसरवादिता के सफलता मानल जाला, संपन्न के ही प्रतिष्ठित मानल जाला। साँचे कहतानी बबुआ, इस समय शहर ईमानदारी से जिए वाला के रेगनी के कांट जैसन चुभ रहल बा, आ हम तोहनी के आशा आ सपना में जैसन तोहनी के खातिर कुछो ना करे सकते आदमी के भीड़ में भुला गइल बानी। तोहनी के माया ममता हमरा के खोज रहल बा, खोज रहल बा। Thank you.
धन्यवाद कवि भोजप्रसाद यादवजी। अब म यहाँ बोलाउन चाहन्छु कवि उमेश शाहजी।
हेलो, मेरो नाम उमेश शाह तेली हो, घर चाहिँ वीरगन्ज। तर अहिले भनेको बितेको घटना र चलेको समय र आउने सब भविष्यको लागि मैले कविताहरू लेखेको छु। जस्तो सुनसान में रास्ता था, अंधेरा था मेरा जीवन, ढूंढ रहा था रास्ता मिला हमको ये तक। हमारा देश नेपाल के खून चाहिए नेपाली, मिट्टी यहाँ के तेज है वीर हो या बाली, सगरमाथा में लहराएंगे झंडा चाहे बनेंगे शहीद नेपाली। अर्को, माँ तेरे आंचल में ढकने एक दिन आएंगे, अपना कहानी दुनिया वालों को सुनाएंगे, कुछ ही दिनों की बात है हम तुमसे मिलने जरूर आएंगे। माँ हमें दुनिया वालों ने बहुत रंग की गालियाँ दी, ढकना चाहता हूँ तेरे आंचल में, माफ करना फिर से भेजना मत इस दुनिया में। मसँग यस्तो भनेको 5000 वर्ड मैले लेखेर राखिरहेको छु। यो चाहिँ फर्स्टचोटि म यहाँ आउँदाखेरि मेरो चाहिँ अलिकति मन हुन्छ नि तपाईँहरूको सामने बस्दाखेरि। अनि खेल खेलो संसार में जहाँ ना हो कोई बदनामी, सच्चाई की राह पर चलना सीखो, झूठी को करो सलामी। जस्तो अब फेरि अर्को, हाथों में कंगन पैरों में पायल, रूप को अपना कितना सजाई है, हमने पूछा ओ रानी किस देश से आई है, उसने बोला ए राजा हमें तो दुनिया रचाई है। पनघट पे पानी भरे रानी किसी देश की, लड़की बन के उतरी है परी, पकड़ लो आंचल उसकी भेष की। तड़प तड़प के जीता हूँ, खून के आंसू पीता हूँ, भला और बुराइयों को एक ही धागा से सीता हूँ। कितना गुस्ताखी करो हम पे हंस के हम जी लेंगे, अपने बारे में तू खुद सोचो, अपने दुखों को हमने सी लेंगे। यस्तो भनेको 5000 वर्ड छ होइन, कति भनौँ अब तपाईँहरूको सामने होइन। जस्तो फेरि भनौँ न, ऐसा उजाला लाओ अपने जिंदगी में, चाहे अंधेरे में रहना पड़ जाए, डरना मत किसी से, चाहे सर पे कफन पड़ जाए। ल सर, यति नै तपाईँहरूको सामने म भनिदियो। अब मेरो किताब चाहिँ आइरहेछ कदम जिन्दगी एक सङ्घर्ष, त्यो बारेमा तपाईँहरूसँग परिचय।
धन्यवाद कवि उमेश शाहजी, उहाँको कविता निकै गजलको रूपमा प्रस्तुत गरेर जानुभयो। अब म बोलाउन चाहन्छु कवि हंसावती कुर्मीजी, उहाँले नेपाली र अवधिमा कविता पढ्नुहुनेछ।
ए म यहाँ एउटा कार्यक्रममा छु, पछि कुरा गरौँ है।
नमस्कार। म चाहिँ मेरो कविता सबभन्दा पहिला अवधीमा नै सुनाउन चाहन्छु, किनभने मेरो मातृभाषा अवधी हो। यो कविता चाहिँ अवधी भाषामै भाषाकै बारेमा छ। जीवन के डगरिया पे तोहरे हमरे नगरिया में भसवे हुए पहचान जौने से बना है अभी तक स्वाभिमान। भसवे हुए कथा और कविता यह जिंदगी के गंगा और गीता, चाहे बना लियो अपने जीवन के सविता। जननी के हुए उपहार जौने में लिख गए और लिख लियो अपन इतिहास, कोई नहीं कह सकत है यही के उपहास। बहुजाति धर्म भाषा और संस्कृति के बहुजाति धर्म भाषा और संस्कृति के विविधता के इंद्रधनुषी रंग में रंग गवा है देश के गौरव, सब लोग मिलकर बढ़ाए दो का औरो। बहुलता बीच के सहिष्णुता बांधे है हमरेन का एकता में, एहका औरो सुदृढ़ बनाए दियो देशवा के नीति निर्माता। दो धार में न पड़ो यह के कि देशवा में होई विखंडन, याद होई सबका यही न भवा कब्बो दंगा, न तो कब्बो मारपीट धर्म भाषा संस्कृति के नाव पर। आज तक बचा है स्वाभिमान, यही से बना है हमरे सबके पहचान। धन्यवाद। त्यसपछि चाहिँ मेरो कविता चाहिँ उसमा छ नेपाली भाषामा। यसमा चाहिँ मैले अलिकति के भन्ने लैङ्गिक उसमा चाहिँ लेखेको छु। केही साथीहरूलाई चित्त पनि दुख्न सक्ला, चित्त नदुखाउनु होला। मेरो कविताको शीर्षक छ उस्तै। रातको अन्धकारमा ऊ र म बीच कुनै अन्तर देखिनँ मैले। उसको र मेरो धड्कन एउटै गतिमा चलिरह्यो, श्वास प्रश्वास पनि उसै गरी। एकछिन आफैले आफैलाई सुमसुमाए, उसको र मेरो भविष्य मेरै गर्भमा हुर्किरहेको थियो। सुस्त सुस्त म भित्रको वात्सल्य उम्लेर आयो, मैले उसलाई अङ्गालोमा बाँधेँ। तर जब रातले त्यो क्षणको साथ छोड्दै गयो, उषाको उज्यालो किरणले त्यो रातलाई घेर्दै गयो, उसको रूपमा केही बदलावहरू देख्न थाले। अनि उसलाई बाँधिएको मेरो अङ्गालो क्रमशः खुकुलो अनि खुकुलो हुँदै गयो। लामो यात्रापछिको थकान जस्तै मेरो शरीर शिथिल हुँदै गयो। उसको वास्तविक रूप मेरो आँखा अगाडि देखियो, जसले भनिरहेको थियो, आमा चाहन्छु, दिदी बहिनी चाहन्छु, एक आदर्श श्रीमती चाहन्छु, तर छोरी चाहदिनँ। धन्यवाद।
सर, मैं बीच में ही जा रहा हूँ, ऐसे इमरजेंसी काम के कारण।
आपने पढ़ लिया?
हाँ, पढ़ लिया सर, ठीक है।
धन्यवाद कवि हच्छावती कुर्मीजी। अब म बोलाउन चाहन्छु श्री शिरीष प्रधानज्यूलाई।
नमस्कार, म शिरीष प्रधान, अहिले पेसाले पत्रकारितामा छु। र यो चाहिँ कविता चाहिँ मैले यो कलेजको टाइममा लेखेको हो, अलि अगाडि, तर भनिन्छ कविताको कुनै समय सीमा हुँदैन, होइन। यसको शीर्षक छ मेरो मन। आँखाहरूले नित्य बिझाए कोमल मेरो मन, आशाहरूका फूल पलाए सुन्दर मेरो मन। आँखाहरूले नित्य बिझाए कोमल मेरो मन, आशाहरूका फूल पलाए सुन्दर मेरो मन। पूर्व हावाले सुस्त उडाए शीतल मेरो मन, कपास झैँ यो फुर्र उडेछ हल्का मेरो मन। पूर्व हावाले सुस्त उडाए शीतल मेरो मन, कपास झैँ यो फुर्र उडेछ हल्का मेरो मन। बहारलाई पर्खी बसेछ चञ्चल मेरो मन, कलकल गर्दै नदी झैँ बग्ने निर्मल मेरो मन। बहारलाई पर्खी बसेछ चञ्चल मेरो मन, कलकल गर्दै नदी झैँ बग्ने निर्मल मेरो मन। तडपिरहेछ कसैलाई सम्झी निश्चल मेरो मन, उचाइ चढ्छ आकाश चुम्न अविचल मेरो मन। तडपिरहेछ कसैलाई सम्झी निश्चल मेरो मन, उचाइ चढ्छ आकाश चुम्न अविचल मेरो मन। धन्यवाद।
धन्यवाद शिरीषजी। यसै गरी म यहाँ बोलाउन चाहन्छु कवि शिवप्रसाद नेपालज्यूलाई।
धन्यवाद आवासजी। वास्तवमा म कवि त होइन, यहाँ दिग्गज कविहरू हुनुहुन्छ, कवि तथा डिप्लोमेट अभय सर हुनुहुन्छ। उहाँहरूको अगाडि मलाई आवासजीले कवि भनेर बोलाउँदाखेरि कता कता मलाई सङ्कुचन भइराखेको छ। यद्यपि मैले जे लेखेँ त्यो म तपाईँहरूको अगाडि सेयर गर्न चाहन्छु। मेरो कविताको शीर्षक छ तितो सत्य। यो चाहिँ छन्दमा छ है। साँचो बोल्दछु भन्न हुन्न अहिले, जो बोल्छ त्यो फस्दछ। झुटो बोल्न सके जति पनि हुने इमानीमा बिक्दछ। लुचो बन्न सके झनै किमतरे मान्छे कति दुर्गुणी। पापैको डर छैन गर्छ मनलाई दिभो अति निर्घिणी। जाली झेली र लोभी पापीहरूले घेरेर संसार नै, हड्डीको बिचमा कुकुर जसरी जुत्दैछ त व्यर्थमै। औँसा कीट फलेर मक्किनु परोस् पैसो मिलेमा कतै, आजै सब देखिने जति कुरा भोगेर मर्छन् यतै। ढुङ्गै टोक्न परोस् कि नर्क गइयोस् नाफा छ मात्रै भने, चिन्तै छैन कसै गरी पनि सबै संसार स्वार्थी बने। आमा बेच्न परोस् कि भान्जी भतिजी तयार हुन्छन् कवै, नाफा मात्र हिसाब गर्नु कसरी धिक्कार मान्छे सबै। फल्ने अमृत हो र लौ जहरको वृक्ष नि रोपाउँछ, रोप्यो जे उही फल्छ धरतीभरिमा यही सत्य सिकाउँछ। जानी जानी सबै बुझेर पनि के मान्छे अटेरी हुनु, आत्मा हो परमात्माको घर हुने सम्झेर हेका लिनु। आत्मा हो परमात्माको घर हुने सम्झेर हेका लिनु। May I recite another one? मेरो अर्को एउटा पनि कविता छ, त्यसको चाहिँ शीर्षक छ मृत्यु त्रास। सालै बित्यो पल पल गरी मृत्युको धुन बज्यो, गर्छु केही आज भनिकनै मर्नु पर्ने भइगयो। यो मान्छेमा छल नियतिको सक्छ को रोकिदिन, कसले सक्ला जन्मभरिको पाप नै बोकिदिन। जानै पर्ने खुरुखुरु जता लग्छ त्यो बाध्यताले, मान्नै पर्ने सब खटन जो दिन्छ उसको मजाले। सारा आफ्ना नजिक जनका अश्रु आँखा छ हेर, मर्नै पर्ने जति जीव सबै जान्छ जिन्दगी खेर। लोभी पापी भरसक बने डाह गर्दै अरूको, राम्रो मेरो भनिकन सधैँ होडबाजी गरियो। के थाहा हो यस दिन पनि देख्नु पर्ने रहेछ, हिजै जाने दिन पनि गनी बस्नु राम्रो रहेछ।
आत्मा जल्यो भतभती यहाँ सम्झिँदा दूर मार्ग, को जाला खै अब सँगसँगै उर्लिदो भेल तार्न। छोरा नाति घर धन भनी गर्नु लीलै गरियो, आयो आजै विपत यसरी भ्रामरीमा परियो। पाए अर्को जुनी अब भने फेरि सम्झेर मृत्यु, तृष्णा त्यागी जनहित पनि देख्नु पर्ला परन्तु। को सक्ला खै मरिकन पनि फेरि जन्मिन यहाँ, जे भो सो भो अब दिन गयो भोग्छु ठुलो सजाय। जे भो सो भो अब दिन गयो भोग्छु ठुलो सजाय। धन्यवाद।
धन्यवाद। म फेरि कवि नै भन्न चाहन्छु उहाँलाई, कवि शिव नेपालज्यूलाई। यसपछि हामी बोलाउन चाहन्छौँ कवि केशव सिग्देलज्यूलाई।
वरिष्ठ कथाकार आदरणीय सनत रेग्मीज्यू, कवि डिप्लोमेट आदरणीय अभय केज्यू र आमन्त्रित विशिष्ट व्यक्तित्वहरू। म अङ्ग्रेजी र नेपाली दुवै भाषामा कविता लेख्छु। एउटा अङ्ग्रेजीको कविता सुनाउँछु, दुईवटा नेपालीमा कविता सुनाउँछु। पहिला अङ्ग्रेजीको कविता सुनाउँछु र अङ्ग्रेजीको कविताको शीर्षक छ कलर अफ the सन। मेरो एउटा सानी छोरी छ र उसैले त्यो चित्र कोर्दा लेखेको कविता छ, Color of the Sun. She is busy coloring her thoughts. The fingers restlessly move across the drawings on the cardboard paper. What is the color of the sun? She fumbles. Yellow, orange, or crimson red? Who knows it? The color of the sun. She takes the coloring pencil before she fills in the color. She tries to sharpen the tip of the pencil. The tip breaks again and again, and it only sharpens her knobs. Irritated, confused, she raises her head and slowly turns it a little right and gives a puzzled look at me, perhaps at my non-cooperation. Her eyes are enough to tell what she feels about me, but I have never colored the sun, you know. I have never felt it closely to know its color. At times, I have hated its irresistible heat or even its absence. But colors, does the sun have a color at all? With my little daughter, the sun smiles, and how do I tell what color is the smile? It's raining heavily outside, and inside, my consciousness erodes to create a green, bleak lake that receives the reflection of the sun. What color is the sun in the lake? The color of my mind, perhaps. I could just say, hurry up, paint your own sun, dear. Thank you. अब म दुईवटा नेपालीमा कविता सुनाउँछु। एउटा यही सहर र सपनाको विषयमा छ। यसको कविताको शीर्षक छ सहर, अनुहार र सपना। यो सहरको आफ्नो छुट्टै अनुहार छैन। अनगिन्ती थान फरक अनुहारहरू पोतिँदै जाँदा प्रत्येकपल्ट यो सहर नयाँ अनुहार फेर्दै जान्छ। यो सहरको आफ्नो छुट्टै सपना छैन। सहरमा पोतिएका बेग्ला बेग्लै अनुहारले बुनिएका भिन्दा भिन्दै सपनाहरू सङ्गालिएर प्रत्येकपल्ट यो सहरको नयाँ सपना कल्प बन्दै जान्छ। सहरभित्र अनुहारहरूको भिडमा जीवनको चक्र धान्नकै निम्ति घुच्चिँदा घुच्चिँदै सोहोरिएर मलिन भएका अनुहारहरू एक बाजी कहीँ कतै हिँड्दा हिँड्दै सपनामै सम्झनाको सानो झिल्को मात्रै देखियो भने पनि त्यसलाई जीवनको उपलब्धि मानेर एक्लै आफै खुसी मनाउँदै बिर्सन खोजेर पनि बाध्यताले व्यवस्थाले सम्झनु परेका ठेगाना पहिराउने उत्साह बटुल्छन्। जब दिन ढल्किन्छ अनुहारहरूको चाङबाट एक थान अनुहार रङ पोतेर पनि रङ्गहीन अँध्यारो चिसो कोठाभित्र सुटुक्क छिर्छ, तर भित्र छिर्नासाथ कोठाका भित्ताभरि एक हुल सपनाहरूको ताँती देख्छौ। गर्भमा हुर्कँदै गरेका सपनाहरू, अन्यलग्रस्त भविष्यका कारण चिन्ताले पहेलिएका सपनाहरू, मृत्यु भइसकेर मलामी पर्खिरहेका सपनाहरू र केही अनुहारमा अवतरण हुन चाहिरहेका तन्नेरी सपनाहरू। त्यो एक थान अनुहार जसले आफूलाई कहिले देखेको छैन, ती सपनाहरू मध्येमा आफ्नो अनुहार चिन्न खोज्छ। प्रत्येक सपना आफै हो जस्तो लाग्छ। ऊ आफैले नदेखेको उसको अनुहार एकाएक सपनाहरूसँग साटिन्छ र सहरका असङ्ख्य अनुहारहरू झैँ त्यो एक थान अनुहार एक हुल सपनाको चाङमा परिणत हुन्छ। धन्यवाद। म एउटा अन्तिम कविता सुनाउने अनुमति माग्छु। यो अघि जीवन र को बारेमा थियो, यो मृत्युको बारेमा छ। यसको शीर्षक हो कात्रो। कात्रो। हिजो समय मेरो मृत्युको घोषणा गरेर अलप भयो र मरे भनेर म आफै घाट जान खोजेँ, तर मुर्दा आफै घाट जान नसक्दो रहेछ। त्यसैले मैले वरिपरि हेरेँ र मलामीहरू खोजेँ। मान्छेको हुलमा मलामीहरू कतै भेटिएनन्। मलाई आश्चर्य लाग्यो र मैले समयका अनुचरहरूलाई सोधेँ, बस्तीबाट मुर्दा उठाउन किन आउँदैनन् मलामीहरू? जिउँदाको बस्तीमा मुर्दाहरूको बिगबिगी बढेको छ र समय मृत्यु उत्सव मनाइरहेछ। म मेरो मृत्युको अर्थ खोजिरहेथेँ। अप्रत्याशित समयका अनुचरहरू आएर भने, तिम्रो मृत्युको शनाखत हुन बाँकी छ, तिम्रो मृत्युको शनाखत हुन बाँकी छ, त्यसैले मलामीहरू तिमीलाई लैजान सक्दैनन्। प्राण पखेरु उडेर जानुभन्दा ठुलो मृत्युको प्रमाण के हुन सक्छ? मैले आफूलाई एक तमासले हेरेँ। मेरो भ्रान्तिको पर्दा च्यातियो र मलाई थाहा भयो म कात्रो विहीन छु। समय अनुचरहरूको भाषा केही बोध भयो। कात्रो पो मृत्यु हुनुको शनाखत रहेछ, तर कात्रोविहीन म मृत्युपछि पनि आफ्नो कात्रो खोज्ने नियति लिएर मुर्दा बाँचिरहेछु आज पनि। धन्यवाद।
धन्यवाद कवि केशव सिग्देलजी, निकै सशक्त कविताहरू प्रस्तुत गरेर जानुभयो। यसै गरी म यहाँ बोलाउन चाहन्छु कवि रमा खड्काज्यूलाई।
सबैलाई नमस्कार। म कवि चाहिँ होइन, तर पनि मैले एउटा कविता ल्याएको छु। कविता चाहिँ डोटेली भाषामा छ। मेरो मातृभाषा भए हुनाले मैले डोटेलीमै लिएर आएको छु। मेरो कविताको शीर्षक छ शान्ति रे संविधान। काठमाडौँका यी स्वर्ग छुन्या महलभित्र, काठमाडौँका यी स्वर्ग छुन्या महलभित्र संविधान लेख्ने कुरा चलिरहेका हन्, संविधान लेख्ने कुरा चलिरहेका हन्। म बजुरेली बिजुली तलको अँध्यारो, भोकमरी झाडा पखाला रे अशान्तिको, भोकमरी झाडा पखाला रे अशान्तिले पिस्याकी छु। भइगो मुखी संविधानका सैना जन धेकाउ, भइगो मुखी संविधानका सैना जन धेकाउ, भतु संविधानको सबै भन्ने शब्द फालिकन बाँकी रहेको धान बाजुराका गाउँ बस्तीमा बाँडिदेऊ, शान्ति रे संविधानको अनुभूति सारिदेऊ, शान्ति रे संविधानको अनुभूति सारिदेऊ। काठमाडौँका बन्द कोठाउँदो नीति निर्माताहरू, काठमाडौँका बन्द कोठाउँदो नीति निर्माताहरू कानुनका पाना पल्टाउँदैछन्, कानुनका पाना पल्टाउँदैछन्। म बजुरेली अशान्ति रे अपेक्षा भावले थिचियाको, म बजुरेली अशान्ति रे अपेक्षा भावले थिचियाको, भइगो मुखी कानुनका श्रेष्ठहरू जन धेकाउ, भइगो मुखी कानुनका श्रेष्ठहरू जन धेकाउ। शान्ति रे भाइचाराको जननी हो बाजुरा, भतु कानुनको का भन्ने शब्द फालिकन बाँकी रहेको नुन बाजुराका झुपडामा पुर्याइदेऊ। अशान्ति रे संविधानको अनुभूति हराइदेऊ, शान्ति रे संविधानको अनुभूति हराइदेऊ। काठमाडौँका सिसाई सिसाका ठुल्ठुला होटलभित्र, काठमाडौँका सिसाई सिसाका ठुल्ठुला होटलभित्र बियर हुस्कीमा रमाएका राजनीतिका पहरेदारहरू, बियर हुस्कीमा रमाएका राजनीतिका पहरेदारहरू, नयाँ नेपाल बनाउने सहमति एक आपसमा साटिकन अशान्तिको बिउ रोप्न लाग्या कहाँ नेहरी, अशान्तिको बिउ रोप्न लाग्या कहाँ नेहरी। अशान्तिको अ भन्ने शब्द फालिकन बाँकी रहेको शान्ति भतु बजुरेली गाउँ बस्तीमा छरिदेऊ। शान्ति रे संविधान सबैको मन मनमा भरिदेऊ, शान्ति रे संविधान सबैको मन मनमा भरिदेऊ। हस्, धन्यवाद।
धन्यवाद रमा खड्काजी। म फेरि दोहोऱ्याउँछु, आज जो जसले भनिरहनु भएको छ म सबैलाई कवि भनेर सम्बोधन गर्नेछु, किनकि यति मिठो कविता सुनाएर जाँदै हुनुहुन्छ। यसै साथ म बोलाउन चाहन्छु कवि उर्मिला पन्तजीलाई।
धन्यवाद। म त तिम्रो संसारमा म त तिम्रो संसारमा दौडिएर आएँ, भावनाको सागरमा पौडिएर आएँ। अचेत भए मनको भावमा अचेत भई टोलाइरहेथे, तिम्रो मनको स्पर्शले बौरिएर आएँ। सम्पूर्ण ज्ञात अज्ञात जति पनि अगाडि आउने बाँकी हुनुहुन्छ यहाँ आएका उपस्थितहरू सबैलाई मेरो हार्दिक अभिनन्दन। म चाहिँ एउटा मेरो कविता चाहिँ मैले भर्खर पाइला टेकेको 2025 सालमा म पद्मकन्या कलेज पढ्दाखेरि कस्तुरी भन्ने पत्रिकामा छापिएको पहिलो मेरो कविता साधारण त्यही सुनाउन चाहन्छु। पहिला, हेर्दा म सानो छु, हेर्दा म सानो छु, तर मेरो हृदय विशाल छ। हेर्दा म सानो छु तर मेरो हृदय विशाल छ। हेर्दा म फुल होइन मानवकै अवतार हुँ हेर त। हेर्दा म फुल होइन मानवकै अवतार हुँ हेर त, तर गल्लीमा फ्याँकिएको एक फुल जस्तो मेरो जीवन। म आफै दुखी छु, म आफै दुखी छु, तैपनि मलाई दुखीको दुःख हटाउन मन लाग्छ। असहायको सहाय बनेर यहाँ सकेसम्म जिउन मन लाग्छ। म आफै दुखी छु, म आफै दुखी छु, तैपनि दुखीहरूको दुःख हटाउन मन लाग्छ। असहायको सहाय नै बनेर यहाँ सकेसम्म जिउन मन लाग्छ। सुखीको त जगतै सहाय बन्छ, सुखीको त जगतै सहाय बन्छ, त्यसैले दुखीको सहाय बन्नेको, त्यसैले सहाय बन्न मन लाग्छ दुखीको। एक आपसमा झगडा गर्छन्, जाति भातीमा भेद गर्छन्, आमाको दिलमा, आमाको हृदयमा चोट लाउँछन्। के यहाँ पनि हुन्छ र शान्ति? के यहाँ पनि हुन्छ र शान्ति? अह, हुँदैन, यहाँ त हुन सक्छ क्रान्ति। यो मैले पहिलोपल्ट 2025 सालमा म पद्मकन्या कलेज पढ्दाखेरि कस्तुरी भन्ने पत्रिकामा छापिएको मैले भेटाएर यसलाई सुनाएको छु। र म आज शहीद दिवस भएको हुनाले यहाँसँग म आज शहीदकै लागि मैले दशौँ वर्ष अगाडि कोरेको सुनाउन चाहन्छु। शहीदको रगतले सिँचेको धरती, शहीदको रगतले सिँचेको धरती, शहीद दिवस बनेर रह्यो शहीदको सपना, शहीद दिवस बनेर रह्यो शहीदको सपना, वर्षै पछि मनाइन्छ यहाँ तस्बिर थपना। शहीदको कल्पना खै साकार भएको, लाग्छ उनको बलिदान खेरै गएको। शहीदको सपना खै साकार भएको, लाग्छ उनको बलिदान खेरै गएको। शहीदको सपना कसले सजाउने, शहीदको सपना कसले सजाउने, साकार पारी कल्पना कसले देखाउने। नारा र भाषणमा मात्र सीमित, नारा र भाषणमा मात्र सीमित, नाम केवल शहीद रह्यो जीवित, नाम केवल शहीद रह्यो जीवित। शहीद दिवस भन्दै भिडभाड मात्र, शहीद दिवस भन्दै भिडभाड मात्र, शहीदका सपना भए सबै अलपत्र। शहीदको नामको बोलबाला मात्रै, सबै अग्रसर लिने प्रतिशोध मात्रै। नाराले बलिदान हुन्न सफल, नाराले बलिदान हुन्न सफल, साकार गरिदिनुपर्छ सकल। आत्मविश्वासको घात नगरी, शहीदको सपनाको कदर गरी, आत्मविश्वासको घात नगरी शहीदको सपनाको कदर गरी। एउटा गजल सुनाउँथे, हुन्छ? हजुर। बुन्द राणाजी आउनुभयो भनेर गजल हो कि होइन भन्नुहुन्छ भनेर सुनाउन मन लाग्यो।
सुनाइए सुनाइए।
हजुर, यो मेरो 60 सालमा लेखेको गजल हो। जानेर कसैको ईर्ष्या र डाह गरिन, जानेर कसैको ईर्ष्या र डाह गरिन, कसैलाई रुवाएर हाँस्ने चाह गरिन, आफ्नो सौभाग्य सम्झी स्वीकारेर अरूको वैभवदेखि आह भरिन, आफ्नो सौभाग्य सम्झी स्वीकारेर अरूको वैभवदेखि आह भरिन, आफ्नै कर्म ठुलो ठान्दै, आफ्नै कर्म ठुलो ठान्दै अघि बढे म, ऐजेरू झैँ बाँच्ने दुरुत्साह गरिन, अरूको सुख खोसी रम्ने भाव भएन, अरूको सुख खोसी रम्ने भाव भएन, आफै भित्रभित्र जल्दै आत्मदाह गरिन, जानेर कसैको ईर्ष्या र डाह गरिन, कसैलाई रुवाएर हाँस्ने चाह गरिन। यो मैले कविता जस्तै पढेँ। यो मञ्चमा यति पढ्न दिनुभएकोमा हार्दिक धन्यवाद सहित धन्यवाद।
धन्यवाद कवि उर्मिला पन्तजी। म यहाँ अब आमन्त्रण गर्न चाहन्छु वरिष्ठ कवि बुध राणाज्यूलाई।
हिन्दी, नेपाली, उर्दू तिनटैमा सुनाउनुहोस् एउटा एउटा। हिन्दी, नेपाली, उर्दू तिनटैमा एउटा एउटा।
दुईटा त पक्कै सुनाउँछु, एउटा नेपाली सुनाउँछु, एउटा उर्दू भने अथवा हिन्दी भने एउटै हो, फिक्स छ। उर्दूबाट सुरु गरौँ है। वो मेहरबान हुए यूं किसी के लिए, वो मेहरबान हुए यूं किसी के लिए, जिंदगी मिल गई जिंदगी के लिए। वो मेहरबान हुए यूं किसी के लिए, जिंदगी मिल गई जिंदगी के लिए। वो मेहरबान हुए यूं किसी के लिए, यूं किसी के लिए। लोग मरते रहे हुस्न के नाज पर, लोग मरते रहे हुस्न के नाज पर, लोग मरते रहे हुस्न के नाज पर, हम फिदा हो गए, हम फिदा हो गए सादगी के लिए। वो मेहरबान हुए यूं किसी के लिए, जिंदगी मिल गई जिंदगी के लिए। वो मेहरबान हुए। उम्र ज्यादा न हो तो कोई गम नहीं, उम्र ज्यादा न हो तो कोई गम नहीं, कोई गम नहीं। उम्र ज्यादा न हो तो कोई गम नहीं। चार दिन भी बहुत, चार दिन भी बहुत है खुशी के लिए, चार दिन भी बहुत है खुशी के लिए। वो मेहरबान हुए, वो मेहरबान हुए। चांद
सूरज जहां से दफा हो तो क्या, नहीं उगते हैं तो न उगे, कोई फरक नहीं पड़ने वाला। चांद सूरज जहां से दफा हो तो क्या, चांद सूरज जहां से दफा हो तो क्या, तुम जो मौजूद हो रोशनी के लिए, तुम जो मौजूद हो, तुम जो मौजूद हो रोशनी के लिए, वो मेहरबान हुए, वो मेहरबान हुए। हर घड़ी प्यार की बूंद टपके अगर, बरसात की चाह नहीं है, बरसे ऐसा भी कोई तमन्ना नहीं है, बस टपकता रहे, टपकता रहे। हर घड़ी प्यार की बूंद टपके अगर, हर घड़ी प्यार की बूंद टपके अगर, और क्या चाहिए आदमी के लिए, और क्या चाहिए आदमी के लिए, और क्या चाहिए आदमी के लिए। वो मेहरबान हुए यूं किसी के लिए, जिंदगी मिल गई जिंदगी के लिए। Thank you. अब नेपाली। मैंने वैसे तो मैं शहर में ही रहता हूँ और कभी देश के राजधानी में रह रहा हूँ, लेकिन मैंने इस गजल में शहर को कोसा है, शहर को कोसा है। उज्यालोले सधैँ छल्छ तिम्रो सहरमा, उज्यालोले सधैँ छल्छ तिम्रो सहरमा, मध्याह्नमै घाम ढल्छ तिम्रो सहरमा, उज्यालोले उज्यालोले सधैँ छल्छ तिम्रो सहरमा, तिम्रो सहरमा, मध्याह्नमै घाम ढल्छ तिम्रो सहरमा, तिम्रो सहरमा, तिम्रो सहरमा, तिम्रो सहरमा। हुने खाने अघाउँदा, हुने खाने अघाउँदा, हुँदा खानेको के स्थिति हुन्छ? हुने खाने अघाउँदा, हुँदा खानेको, हुँदा खानेको, बल्ल तल्ल चुलो बल्छ तिम्रो सहरमा, बल्ल तल्ल चुलो बल्छ तिम्रो सहरमा, तिम्रो सहरमा, तिम्रो सहरमा। पाहुना झैँ दुर्घटना आइलाग्दछन्, निम्तो गर्नु पर्दैन। पाहुना झैँ दुर्घटना आइलाग्दछन्, आइलाग्दछन्, पाहुना झैँ दुर्घटना आइलाग्दछन्, आइलाग्दछन्। सम्भावना सबै टल्छ तिम्रो सहरमा, सम्भावना सबै टल्छ तिम्रो सहरमा, तिम्रो सहरमा, तिम्रो सहरमा। नाता गोता आफन्तकै चल्दा बिगबिगी, नाता गोता आफन्तकै चल्दा बिगबिगी, चल्दा बिगबिगी, चल्दा बिगबिगी, नाता गोता आफन्तकै चल्दा बिगबिगी। योग्यताले हात मल्छ तिम्रो सहरमा, योग्यताले हात मल्छ तिम्रो सहरमा, तिम्रो सहरमा, तिम्रो सहरमा। जवानीमै जवानीमै बुढ्यौली पो भोग्छ जिन्दगी। हेर्नुहोस् त कस्तो दारुण अवस्था छ। 30-35 वर्षको उमेरका मान्छेहरू चाहिँ बुढा जस्तो देखिन्छन्। अब के के हो हैन। जवानीमै बुढ्यौली पो भोग्छ जिन्दगी, भोग्छ जिन्दगी। मैन बनी हाड गल्छ तिम्रो सहरमा, मैन बनी हाड गल्छ तिम्रो सहरमा, तिम्रो सहरमा। मोमबत्ती की तरह हड्डियां गल जाती हैं तुम्हारे शहर में। टर्रो तितो सायद धेरै मन पर्दैन, कहिले काहीँ करेलाको तरकारी खाने बेग्लै कुरा हो। टर्रो तितो खानै पर्ने हुन्छ बाध्यता, टर्रो तितो खानै पर्ने हुन्छ बाध्यता, हुन्छ बाध्यता, हुन्छ बाध्यता। अब बाध्यता नभए के गर्ने? यस्तै यस्तै फल फल्छ तिम्रो सहरमा, यस्तै यस्तै फल फल्छ तिम्रो सहरमा, यस्तै यस्तै फल फल्छ तिम्रो सहरमा, तिम्रो सहरमा, तिम्रो सहरमा। खाँटी चाहिँ चलिहाल्छ भन्न सकिन्न, खाँटी चाहिँ चलिहाल्छ भन्न सकिन्न, भन्न सकिन्न, हो भन्न सकिन्न। खाँटी चाहिँ चलिहाल्छ भन्न सकिन्न, खाँटी चाहिँ चलिहाल्छ भन्न सकिन्न। खोटो खोटो चाहिँ पक्कै चल्छ तिम्रो सहरमा, खोटो चाहिँ पक्कै चल्छ तिम्रो सहरमा, खोटो चाहिँ पक्कै चल्छ तिम्रो सहरमा, तिम्रो सहरमा, तिम्रो सहरमा। खोजी खोजी कतै भेटाए पो लाली दल्दथ्यो, खोजी कतै भेटाए पो लाली दल्दथ्यो, लाली दल्दथ्यो, लाली दल्दथ्यो। खोजी भेटाउनु पर्यो नि। खोजी कतै भेटाए पो लाली दल्दथ्यो। नियतिले मोसो दल्छ तिम्रो सहरमा, नियतिले मोसो दल्छ तिम्रो सहरमा, नियतिले मोसो दल्छ तिम्रो सहरमा, तिम्रो सहरमा, तिम्रो सहरमा। यो अन्तिम बन्द हो। भनौँ भने तिम्रो चित्त दुख्छ, थाहा छ, भनौँ भने तिम्रो चित्त दुख्छ, थाहा छ, थाहा छ।